हेलो साथीहरू, आज चाहिँ हामीले कस्ट अकाउन्टिङको इक्जाममा 5 मार्क्समा सोधिने स्ट्यान्डर्ड कस्टिङ अन्तर्गत पर्ने मेटेरियल भेरिएन्सको क्वेसन लिएर आएका छौँ। Let's get started. Question चाहिँ हाम्रो यो रहेको छ 11 नम्बरको। यसमा चाहिँ हामीलाई तिनवटा एबिसी मेटेरियल एबिसी दिएको छ। अनि त्यसपछि हेरी यसमा चाहिँ दुईटा मेथडले गर्न मिल्छ, एउटा टेबल मेथडले भने एउटा फर्मुला मेथडले गर्न मिल्छ। मैले चाहिँ आज चाहिँ टेबल मेथडले एकदम इजी तरिकाले गर्न जाँदैछु। हाम्रो गिभन पहिला के के दिएको छ र त्यो सल्युसन गर्न टेबल मेथडमा पहिला पुग्न अगाडि चाहिँ हामीले थोरै सल्युसन निकाल्नुपर्छ, किनभने टेबलमा इन्क्लुडेड हुने कुनै भ्यालुहरू चाहिँ हामीले पहिले नै निकाल्नुपर्ने हुन्छ। सो स्ट्यान्डर्ड इनपुट हामीलाई दिएको छ, स्ट्यान्डर्ड इनपुट इक्वल टु हामीलाई 1000 गिभन दिएको छ भने हामीले लस 200 दिएको छ। हाम्रो स्ट्यान्डर्ड आउटपुट आएको छ 800 चाहिँ हाम्रो स्ट्यान्डर्ड आउटपुट हो। अब चाहिँ हामीले standard input needed for actual output निकाल्नुपर्ने हुन्छ। एक्चुअल आउटपुट इक्वल टु यसमा चाहिँ यो 1000 by 800 by 800 into हाम्रो त एक्चुअल आउटपुट दिएको 880 लेखिदिने। हाम्रो यो क्यालकुलेट गर्दा आउँछ 1100। अब चाहिँ हामीले टेबलबाट गर्न सुरु गर्दा हुन्छ। एसएन लेख्दा पनि भयो, नलेख्दा पनि भयो। क्वान्टिटी, मिक्स, प्राइस अनि रिजल्ट चाहिँ हाम्रो कस्तो आउँछ हो, यो चाहिँ यहाँ लेखिदिनु पर्ने हुन्छ। यो यसरी लाइन गर्दा हुन्छ। हाम्रो स्ट्यान्डर्डको भ्यालु दिएको छ यहाँ हाम्रो 110, यो चाहिँ हामीले यहाँनिर पुट अन गर्नुपर्ने हुन्छ। र हामीलाई मिक्स भ्यालु हामीले के के यहाँ भ्यालुहरू दिएको छ हो त्यो गर्ने हो। यो टेबल मेथडबाट गर्ने हुँदाखेरि हामीले यसरी गरेको, नभए फर्मुला मेथडले चाहिँ डाइरेक्ट पहिला सुरु यतापट्टि यस्तै गरेर यस्तै गरेर चाहिँ यहाँ भ्यालु निकालिन्छ, यसरी गर्नु चाहिँ पर्दैन। हाम्रो भ्यालु दिएको छ 200, 300, 500 एन्ड हाम्रो प्राइस दिएको छ 5 4 3, 200 into 5, 300 into 4 plus 500 into 3। हामी चाहिँ यसले यसलाई यसले यसलाई यसले यसलाई मल्टिप्लाई गर्दै जोड्दै जाने हो अनि यो सबैलाई चाहिँ जोडिदिने। हाम्रो भ्यालु आउँछ 3.7। हाम्रो ल 3.7 यदि भ्यालु आइसकेको छ, 3.7 इन्टु 110 गर्दा चाहिँ हाम्रो आयो 4070। यो चाहिँ यो र यो मल्टिप्लाई गर्यो। अब चाहिँ हामीले यहाँ एक्चुअल भ्यालु निकाल्नु पर्ने हुन्छ, मतलब एक्चुअल भ्यालु चाहिँ पुट अन गर्नुपर्ने हुन्छ। यो स्ट्यान्डर्ड यसको भ्यालु चाहिँ यति मात्र हो काम लाग्ने। अब चाहिँ हामीले एक्चुअल भ्यालु चाहिँ पुट अन गर्नुपर्ने हुन्छ। यसमा चाहिँ हाम्रो एक्चुअल भ्यालु चाहिँ 1000 छ। प्रायः जसो गर्ने भने गल्ती भनेको कस्तो भन्दाखेरि प्रायः जसोले चाहिँ एक्चुअल आउटपुट यो 880 लेखिदिरहेको हुन्छ कि यता, त्यो चाहिँ त्यसरी लेखिदिने होइन। यो चाहिँ यो टोटलको भ्यालु 1000 रुपिज लेख्ने हो। यता चाहिँ हामी चाहिँ अब यो सेम भ्यालु यही नै लेख्ने हो। 3.7 इन्टु 1000 गर्दा हाम्रो हुन्छ रिजल्ट कति आउँछ 3700। अब चाहिँ हामीले फेरि एक्चुअल भ्यालु चाहिँ अब चाहिँ तिनवटामा गर्दा चाहिँ हामीले यही नै भ्यालु पुट अन गर्नुपर्ने हुन्छ। सो यो हाम्रो चाहिँ यो भ्यालु चाहिँ हाम्रो तिनवटा ठाउँमा एउटै हुन्छ, यहाँ, यहाँ र यहाँ। यो चेन्ज हुने भनेको डाइरेक्ट गएर लास्टको सल्युसन गर्दा मात्र चेन्ज हुने भने यो दुईवटा यहाँ सेम हुन्छ, तर यहाँ चाहिँ गएपछि हामीले एक्चुअलको क्वान्टिटी लेख्नुपर्ने हुन्छ। 250 into 5 plus यो सबै जोडिदिने। हाम्रो यसको भ्यालु आयो 3.85। यो र यो मल्टिप्लाई गर्ने, यसको भ्यालु आउँछ हाम्रो 350। हाम्रो एक्चुअल भ्यालु एज सेम, यो पनि यहाँनिर चाहिँ सेम नै हुन्छ। अब चाहिँ बल्ल यहाँनिर चाहिँ एक्चुअल रेटको भ्यालु राख्नुपर्ने हुन्छ। पहिला सुरु यहाँसम्म चाहिँ स्ट्यान्डर्ड रेट राख्ने हो, त्यसपछि अहिले चाहिँ एक्चुअल लास्टमा गएपछि बल्ल एक्चुअल राख्ने हो। चाहिँ हुन्छ 3.995। अनि यो मल्टिप्लाई गर्दा 3995। सो हामीले चाहिँ यो टेबलहरूको चाहिँ गरिसक्यौँ। अब मेन भनेको यसको चाहिँ हामीले रिक्वायर्डहरू के के हुन्छ हो त्यो लेख्नुपर्ने हुन्छ। रिक्वायर्ड चाहिँ कहिले कसो गिभन दिएको होइन, मेटेरियल भेरिएन्स मात्र निकाल्नुहोस् भनेर दिएको हुन्छ। त्यसमा चाहिँ हामीले सबै निकाल्नु पर्ने हुन्छ, वाइ यम अनि त्यसपछि पी सी पियुसी, यो भनेको यिल्ड, मिक्स, प्राइस, युजेस अनि त्यसपछि कस्ट हो। त्यो चाहिँ यहाँ निकाल्नु पर्ने हुन्छ। Material yield variance, material mix variance, यो चाहिँ एज गिभन नै हुन्छ, यो चाहिँ हाम्रो प्राइस हुन्छ, यो पनि गिभन नै हुन्छ। मेटेरियल त्यही भइहाल्यो, युएस युएजिई यो चाहिँ कस्ट हुन्छ। अब यसमा चाहिँ सजिलो छ, कस्तो भन्दा ए माइनस बी, यो भनेको बी माइनस, यो कहिले कसो बिर्से पार चाहिँ सजिलो के हुन्छ, वाइएमपियुसी भनेर सम्झिने। अरू मेटेरियल भेरिएन्स एउटै भइहाल्यो। A minus B, B minus C, C minus D, अनि फेरि ए माइनस सी अनि ए माइनस डी। त्यही सुरुकोलाई ए गर्ने अनि ए माइनस सी अनि फेरि ए माइनस डी। अब ए भनेको यो ए, यो बी, यो सी र यो डी हुन्छ। सो 470 माइनस 3700, 370 आयो हाम्रो। यो भनेको यो पोजिटिभ छ, so F and 3700 minus 3850, यो माइनसमा निक्लिन्छ। सो यो चाहिँ यो हुन्छ। पोजिटिभलाई यफले रिप्रेजेन्ट गर्छ भने नेगेटिभलाई चाहिँ युले रिप्रेजेन्ट गर्छ। सो हामीले चाहिँ यसमा चाहिँ माइनस साइन लेखेर चाहिँ देखाइराख्नु पर्दैन। हाम्रो सीको भ्यालु छ 3850 माइनस 3995, 145, you 84070 minus 5। हाम्रो यसको सल्युसन चाहिँ यति नै हो, गर्नुपर्ने। यति लेखिसकेपछि 5 मार्क्स ठ्याक्कै आउँछ। यदि हजुरलाई यो भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, साथीमा सेयर गर्नुहोस् र च्यानललाई सब्सक्राइब गर्नुहोस्।